सानो छन्, ठुलोले चाह्यो भने सर्किट लगाउन सक्छ। यदि सक्थे भने आज 200-200 करोड रुपियाँ तपाईँको लोन लिएको हामीले सार्वजनिक रूपमा देखि नै रहेछौँ नै थुप्रै लगानीकर्ताहरूले, भने उहाँहरूले किन लगाउनु भएको छैन, होइन? अब एक्युमुलेसन फेज तपाईँको मार्केट स्टेबल हुन्छ त्यस बेला हुन्छ। यस्तो डाउनवर्ड फेजमा तपाईँको एक्युमुलेसन फेज हुन्न, यसमा चाहिँ एभरेज आउट हुन्छ, एभरेज आउट गरिन्छ कहिलेकाहीँ, होइन? अब अहिले त्यो स्क्रिप्ट भन्दा पनि हामी ले यो बुझ्नु पर्यो कि अब साँच्चीकै कोही मान्छे यदि 8-10 महिना अगाडि छिरेको थियो भने उनीहरू सबैजना नोक्सानमा आइसक्यो। उनीहरू के भोलिका दिनमा उनीहरूलाई यहाँबाट पलायन नै गर्ने हो? लगानी गर्नु भनेको गलतै हो, लगानी गर्नु भनेको जुवा घर नै बनाइदिएका छन्। किनभने पोलिसीगत इन्टरभेन्सनले यदि तपाईँले मार्केटलाई झार्दै हुन्छ भने त्यसलाई जुवा घर त बनाउनु भएको छ, अरू त केही होइन, होइन? भने तपाईँले जुवा घर तपाईँहरूले चलाउने अनि त्यसपछि साधारण जनता फस्ने। ल ठिकै छ, साधारण जनताको लागि राम्रो होइन भने बन्द गर्नुहोस् नि, किन यो जुवा घर चलाउनु भएको छ, होइन? म त सिधै भन्छु बन्द गर्नुपर्छ, होइन? यदि तपाईँले जुवा घर बनाउनु भएको छ र यदि यो सरकारले, यदि हाम्रो तपाईँको माओवादीको अर्थमन्त्रीले, यदि तपाईँको गभर्नरले यसलाई जुवा घर बनाएको छ भने हामी बनाउन दिन्नौँ, कि त बन्द गर्नु पर्यो। यहाँबाट ट्याक्स उठाउन सकिँदैन, ट्याक्स नउठाउनुहोस् र यसलाई बन्द गर्नुहोस्। मान्छेहरूलाई बर्बाद पार्न सकिँदैन। थुप्रै मान्छे आज मैले फेरि भने आत्महत्या गर्ने अवस्थामा पुगिसकेका छन्, होइन? कतिले त केही गरे पनि सक्यो होला, अनि त्यसको बारेमा त हामीलाई थाहा पनि छैन होला अहिलेसम्म, होइन? किनभने सबैले बताउँदैन नि सेयर मार्केटमा डुबेर मैले यो गरेँ भनेर, होइन? भनेपछि यो अवस्था एकदमै दयनीय छ, होइन? र यस्तोमा पनि तपाईँहरू रजाइ गरेर तपाईँ एउटा सिटमा बस्नु भएको छ, तपाईँहरूलाई लाज लाग्नुपर्छ, होइन? अबदेखि, होइन, यो भनेको चुनाव भन्दा पनि माथि उठेर एउटा तपाईँको एउटा ह्युम्यानिटीको लागि त कम्तीमा मान्छेले बुझ्नुपर्छ। थुप्रै मान्छे साँच्चैकै अहिले आएका त थुप्रै लगानीकर्ता छन्, 10-15 लाख लगानीकर्ताहरू नयाँ जोडिएका छन् यो 6 महिनाको अन्तरालमा। उनीहरू त सबै बिग्रिने नि हजुर, तिनीहरूलाई कसले हेर्ने, होइन? तिनीहरूलाई जोगाउने कसले? कसैले जोगाउन सक्दैन। सो जो मान्छेहरू बेचेर बसेका छन् उनीहरू टाठा बाठा भएर, होइन, यो I'm with NRB भन्दै बसिरहेछन्, यो गलत हो, होइन? र अब ठिकै छ, अब अहिले पनि ठिक लागिरहेछ भने हामी कन्टिन्यू गरौँ, केही छैन। आज 70, 80, 90 पोइन्ट जाला, फेरि भोलि 50 जाला, यसरी जाँदै जान्छ, जाँदै गर्छ। अनि त्यस बेला हामीले यो बुझ्छौँ कि होइन, सबै कुरा सिद्धिसक्यो, खरानी भइसक्यो, अब के गर्ने, त्यति हो। र व्यक्तिहरू
लाउडली बोलिदिनु होला सर, आवाज आए।
सुन्नु भएन सर, के गर्ने, मार्केट तल गएपछि आवाज पनि जाँदो रहेछ जस्तो लाग्छ। ठिक छ। अनि यो हुन्छ भन्ने कुरा त हामीलाई पहिलेदेखि त्यस्तो लागिरहेको थियो, त्यसैले हामीले आन्दोलन पहिलेदेखि गरिरहेको थियौँ। किनभने जुन पोलिसीगत इन्टरभेन्सन, नीतिगत इन्टरभेन्सन भएको थियो मार्केटमा, त्यसले गर्दा चाहिँ एकदमै भोलिका दिनमा नकारात्मक असर पर्छ भन्ने कुरा चाहिँ आशंका चाहिँ थियो, होइन? अब तर उहाँहरू सुध्रिनुहुन्छ, उहाँहरू बुझ्नुहुन्छ भनेर सोचाइका साथमा हामी अगाडि पनि बढेका थियौँ। किनभने उहाँहरूलाई हामीले एउटा अभिभावकको रूपमा देखेका थियौँ, तर त्यस्तो होइन, तिनीहरू अभिभावक होइन, तिनीहरू साँच्चैकै एउटा म्यानिपुलेटर हुन् र तिनीहरूले नै गर्दा आज यो मार्केट यो कन्डिसनमा आएको छ कि मान्छे थुप्रैजना तपाईँको घरबास विहीन भई कसैसँग किन्ने पैसा छैन भने उनीहरूले के गर्ने बिचराहरूले, उनीहरूले एभरेज आउट पनि गर्न सक्दैन, चुप्प लागेर बसेर हेर्ने नै हो।
होइन, मेरो त त्यो ठिक हो सर, मेरो त सर अब एकदमै पैसा अब लोनकै पैसा छ होइन, 40% 50% जति त मेरो लोनै छ।
होइन, मेरो त त्यो के को।
अब त्यो लोनलाई अब मलाई त प्रेसर त्यहाँनिर पर्ने भयो कि सर, आफ्नै पैसा भएको भए त के पनि हुन्थेन। अब जे जति हुन्छ भए पनि लोन चाहिँ सल्टाएर बस्न सके चाहिँ बेटर त्यही हो कि जस्तो पनि लाग्यो। के गर्दा बेटर होला सर? म एकदमै केही सोच्नै नसक्ने अवस्थामा भएँ सर।
अब सोच्न नसक्ने अवस्थामा सबैजना छन् अहिले, होइन? अब त्यसैले अब के गर्ने भनेर साथीहरूसँग त्यही कुरामा सल्लाह गर्ने, अरू साथीहरूले के सल्लाह दिनुहुन्छ, कसरी अब आन्दोलन गरेर पनि नसुन्ने होइन, बाटो पनि कम्तीमा गुठी विधेयक जस्तै हामी हजारौँजना माइती घर मण्डलामा जम्मा हुन सक्ने अवस्था हुन्थ्यो भने आज यो चेन्ज भइसक्यो हुन्थ्यो, तर भएन, त्यो गर्न सकेनौँ होइन। बोलाउँदा 10-20 जना आउने, रुँदाखेरि यहाँ क्लब हाउसमा हजारौँजना आउने, त्यस्तो हुन्न नि यार। कम्तीमा आफ्नो अधिकारको लागि आफै आउनु पर्यो, आफ्नो सम्पत्ति जोगाउन आफै आउनु पर्यो। सबै कुरा आदित्य भाइले जोगाइदिन्छ, आदित्य भाइ आमरण अनसनमा बसिदिन्छ भनेर आफ्नो घरमा एसीमा बस्छ।
होइन, यो नेपालमा हुने साथीहरूलाई अब जान भनेर त हामी अब एकदम आन्दोलनकै पक्षमा फेसबुकमा सेयरदेखि अब सबै कुरा गऱ्यौँ। अब बाहिर भएको मान्छेले त अब आन्दोलनमा सहभागी हुन यसपटक सकेनौँ होइन।
फेसबुकबाट आन्दोलन, फेसबुकमा आन्दोलन हुन्न नि सर, आन्दोलन भनेको बाटो गर्ने नि सङ्घर्ष।
अब के गरौँ सर? भएका साथीहरूलाई अब नेपालमा भएका साथीहरू आन्दोलनमा जानुहुन्न, अब के भनौँ? हामी बाहिर भएकोले के गरौँ सर? अप्ठ्यारो त्यहाँनिर हुँदो रहेछ।
त्यही त, अब एकचोटि साथीहरू अरू साथीहरूको सुन्दै जाऊँ होइन, के भन्नुहुन्छ अरू साथीहरू, कसैलाई के कुरा राख्नु छ भने।
सुरज सर, अब म सबैलाई टर्न बाई टर्न बोलाउँछु, धेरैजना एकैचोटि बोल्दा अलि राम्रो पनि सुनिँदैन। सुरज सर, हजुरबाट सुरु गरौँ होला सर। क्रिस सर हुनुहुन्छ हामीसँग? कृपया यो ह्यान्ड रेज गर्दाखेरि चाहिँ केही आफ्नो बोल्ने भएको साथीहरूले मात्र गरिदिनु होला होइन, जो चाहिँ।